हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज ब्लगमा। आज पनि म अर्को नयाँ भिडियोको साथमा आइसकेको छु र आजको नयाँ भिडियो चाहिँ अब नयाँ त के भन्नु र है, सधैँ चाहिँ गरिराखेकै काम हो। र आज म पत्कर सोहोर्नु जाँदैछु जङ्गल र भूमि चाहिँ काममा गइसक्नु भएको छ। हाम्रो भिडियो चाहिँ हेर्दै गर्नुहोला। मेरो ढोका चाहिँ यहीँ छ। पत्कर सोहोर्ने कोरेसो पनि लगाइसकेको छु मैले। ढोका फाटेर यस्तो छ ढोकाको हालत, र पनि यस्तैमा भए पनि बोक्दैछु। यस्तो फाटेको मैले बाँधेको थिएँ, सबै खुस्किएर गयो नि त, त्यो घोप्टाउँदाखेरि भाँची गयो अनि त्यही भएर सबै खुस्किगयो। अब चाहिँ जानु पर्यो। यो भाँचिएकोले पनि अलिअलि छल्दो रहेछ नि त, त्यही भएर नभाँचिदिएको राखेको। पत्कर सोहोरी ल्याउँछु जङ्गल गएर। पत्कर पनि यता नजिकमा पाइँदैन, अलिक माथि नै जानुपर्छ। घाम पनि ऊ माथि आउँदैछ। ए घुराङ दुख्दैछ के भएर। आज खासै जाडो छैन, तुसारो पनि झरेन छ, शीत पनि पुरा तातो तातो छुँदैछ। अब चाहिँ अलिक जाडो हुँदैन कि, जाडो हुँदैन भन्दा पनि हामी चाहिँ धेरै माथि नै छौँ नि त, त्यही भएर हिउँदा बर्खा जाडोको जाडै हुन्छ नि, त्यति साह्रो गर्मी हुन्छ जस्तो लाग्दैन। त्यही पनि केही चाहिँ अहिले चाहिँ अलिक तातो भए जस्तो छ। अब यहाँ चाहिँ दिउँसो घाममा चाहिँ अलिअलि गर्मी भए जस्तो हुन्छ, नत्र त बिहान बेलुकी जाडै हुन्छ हाम्रोमा। अलिकति हिँडेको सास नै बढ्यो उकालो। घाम पनि आइपुग्नु आँट्यो माथिबाट। ऊ त्यो माथिल्लो जङ्गल जानु पर्यो, त्यतादेखि सोहोरेर ल्याउनु पर्यो पत्कर। यता हुँदो छैन नि त पत्कर, सबै लक्कडीले गर्दा, त्यही भएर टाढै जानुपर्छ। यहाँ घोडा पनि चढ्दै रहेछ, बाँधिराखेको छ कि किन नचली बस्दैछ, एक्लै हो कि बाँधेको त छैन रहेछ। यहाँ बाटोमा बसिराख्दैछ, एक्लै रहेछ, साथी छैन। मेरो ढोका अल्झियो। उद्धो हिँडेको रहेछ कि क्या हो, बाटोमा बसिराख्दैछ घोडा त। लु घाम पनि आउँदैछ है। यो माथिल्लोमै जानु पर्यो। त्यही भित्र अलिक पत्कर छ, अलिक उत्तिस पनि देखिँदैछ नि, त्यही उता सोहोर्नु पर्यो। लु घाम पनि आइसक्यो है यहाँ। ठ्याक्कै यताबाट पस्नु पर्यो चाहिँ। अब चाहिँ भने पत्कर सोहोर्ने ठाउँमा आइपुगेँ म। पत्कर चाहिँ यतातिर सोहोर्नु पर्यो। तर पत्कर चाहिँ उत्तिसको लानु भनेको उत्तिसको छैन छ, निस्कटो रहेछ, त्यस्तै पनि लानु पर्ला। कतै यता सोहोर्नु कि उँभो सोहोर्नु, अब चाहिँ यतातिर पस्नु पर्यो। खर्चको धेरै रहेछ। ए ए ए माछिकारे डोका अल्झेर अब यहीँ डोका चाहिँ राख्नु पर्यो। यहीँनिर यो माछिकारे डोका अल्झेर जान्छ। यस्तो भइगएको छ नि त मेरो डोका बिजोग छ, त्यही भएर यहीँ राख्नु। डोका पनि यहीँ बिसाएँ मैले। अब यहाँदेखि चाहिँ ऊ माथिबाट सोहोर्दै ल्याउनु पर्यो। माछिकारे डोकाले अल्झेर के हैरान छ। झाँक्री कारेले। आमा। झाँक्रोमा पसेको। झरी झरेछ।
अब चाहिँ भारी भयो मेरो पत्करको भारी। ए यहाँ त बस्नै पर्ने, चोकै नछिरिने। पत्कर पनि आज त हल्का न हल्का खाँदिएन नि, छुरुप झरी गएको रहेछ, त्यही भएर। अब चाहिँ म घर आइपुगेँ। यो पत्कर चाहिँ मैले सुँगुरलाई लगाइदिन्छु। सुँगुरलाई चाहिँ त्यो भित्र चाहिँ अलिक हिलो भएको छ, त्यो हिलो हिलो मल चाहिँ झिकेर पत्कर हालिदिन्छु। मेरो ढोकाको बिट खुसिएर बिजोग छ। ए कता अल्झिँदैछ सुँगुर खोरी यहाँ। अब म चाहिँ यहाँ बिसाउँछु पत्कर, अनि त्यहाँको चिसो निकाल्नु पऱ्यो। चिसो अलिअलि अलिकति मात्रै छ भित्तामा, यो भित्र खोरभित्र सुँगुर हग्छ नि त, अनि त्यही भएर हिलो बनाइरहेछ। अनि कि ढलिजान्छ मेरो पत्कर त, ओछ्याउनु पनि मिल्दैन यो फाटी गएकोले गर्दा। सुँगुर यहाँ बस्दैछ है। मल चाहिँ ऊ त्यहाँभित्र कुनामा छ अलिकति, त्यसलाई चाहिँ यता बाहिर निकाल्नु पऱ्यो यहाँनिर। चारो पनि नदिन्छ। अब एकछिन पत्कर लाग्यो, हेर न सुतेको फेरिमा यहाँ छुने बित्तिकै सुत्छ। ए मल निकाल्छु, साह्रै यहाँ हिलो बनायो पत्कर लाउँदा पनि। अब म उधिनेर कहाँ पुऱ्याएको रहेछ अनि के खै हिलो सोहोरेर तल निकालिहाल्छ पत्कर पनि। अन्त कोदाली चाहिँ हिँड्नै रहेछ, कोदाली ल्याउनु जानु पऱ्यो। कहाँ ढालेको हौ त। यहाँ चाहिँ हिलो बनाएर फेरि भरेदेखि उधिनु थाल्दा हो। आया हट हिलो बनाएर हिलो।
हुन्छ। जोतेर भरे फेरि माथि माथि पत्कर तल ल्याउँदै लगाइसकेँ पत्कर पनि मैले। अब सुँगुरले भरेदेखि कति उधिन्ने हो हुँदैछ। ढोकाको पनि फाटेर सक्यो। अलि मल चाहिँ यति निकालेँ मैले, उँभो उँभो निकालेको। अलिक उँभो चाहिँ मल भएको थियो नि त, अनि त्यही भएर चाहिँ निकालेँ। मल पनि निकालिसकेँ, पत्कर पनि लगाइसकेँ र अब चाहिँ घरतिर फर्किँदैछु। गर्मी नै भयो। ढोका चाहिँ यो माथि नै राख्नु पर्यो, फेरि बाख्राले फटाइ पठाउँदो होला। अनि यहाँ छानामाथि लगाउनु पर्यो। पाखोले टेकेर यो पनि भाँचिदिने भयो। ढोका त भाँचिदियो के काटेको कुखुरा पनि नखोली छ अझ। ल चारो खान आऊ, के चारो खान्छ उता गयो सबै। ए कहाँ गयो गयो कुखुरा त? सुँगुरले चाहिँ चारो दिनु पर्यो। कुखुराहरू पनि चारो खान्छ होइन, कराउँदै बसेर। सुँगुरको चारो खानु। लु पर चारो चाहिँ खाएन, खानु आएन। यिनीहरूलाई भुइँमा पनि झारेर छोप्नु पर्यो। चारो देखि चारो दिइराख्नु पर्यो। चारै नदिएर जङ्गल गएको बिहानै, त्यही भएर सुँगुर चारो पनि आज नदी। चारो दिएँ म, चारो पनि के मजाले खाँदैन सुँगुरले। के हिजोको चारो नै यस्तो छ, मजाले खाँदै छैन। हट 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 हट। ए ए पोखिएलै चारो फेरि। चारो दिनभरि फेरि उधिन्नु है, उधिने रट्टै अलग चारो खाएर बस्नु जान्दैन भने सुँगुर चाहिँ काम गर्छ कि बेसरी। कामकारी छ है सुँगुर चाहिँ। एकछिन भुँडी अघाउनु थालेपछि भुइँ उधिन्नु थाल्छ। लु खा। फर्के चारो दिएर पनि।